सम्पूर्णलाई नमस्कार। एन्ड राजनजी, आइसिटी फाउन्डेसन, मधेस प्रदेश सरकार, धन्यवाद मौका दिनुभएको छ। मेरो नाम आशिष सिग्देल, म वर्ल्डलिङ्कमा as a senior manager enterprise sales and मार्केटिङमा छु। हामीले चाहिँ यो प्रब्लम फन्टको प्रब्लम जस्तो है, ओके, सो प्रब्लम त्यो फन्टको प्रब्लम भयो होला। डिजिटल मधेसमा वर्ल्डलिङ्कको मधेससँग आत्मीय सम्बन्ध छ। अराउन्ड 1400 वडाहरूमध्ये हामी 1057देखि 1100 वडाहरूमा पुगिसकेका रहेछौँ। हामीलाई हाम्रो सिइओ केशव नेपाल सरले जहिले भन्नुहुन्थ्यो, हामीले इन्टरनेट चाहिँ ठाउँ ठाउँमा पुर्यायौँ, तर इन्टरनेट युज गरेर डेभलप हुन चाहिँ कतै पनि गाइड गर्न सकेनौँ। हामी फाइबर एक्सप्यान्ड गऱ्यौँ, हामी वायरलेसबाट गयौँ, कतै केबलबाट गयौँ, but we've not been able to help government, local population to leverage that connectivity. अनि त्यो कनेक्टिभिटी लेभरेज गरेर चाहिँ डेभलपमेन्टको यो डिजिटल जुन डिभाइड छ, डिजिटल भनौँ न इनोभेसन्सहरूलाई चाहिँ हामीले लेभरेज गर्न सकेनौँ। सो यो हामी चाहिँ यो इनिसिएटिभमा लागिराखेका छौँ। अघि डाक्टर सोहनले पनि कुरा गर्नुभयो, त्योभन्दा अगाडि विवेक सरले पनि कुरा गर्नुभयो, मुख्यमन्त्रीज्यूले, मन्त्रीज्यूले पनि भन्नुभयो, धेरैवटा आश छ आइटीबाट, इन्टरनेट अथवा डिजिटल प्रोडक्ट्सबाट के के गर्न सकिन्छ त? Because ठुला कुरा गर्न चाहिँ म मेरो क्वालिफिकेसनले पनि दिँदैन, बट हामीसँग भएको इन्टरनेट र साना साना चेन्जेसहरूबाट चाहिँ रियल इम्प्याक्ट पर्ने काम के के गर्न सकिन्छ त भनेर म आज agriculture, communication, surveillance and security, अनि त्यसपछि अलिकति एजुकेसन र हेल्थको बारेमा थोरै थोरै कुरा गर्छु। र सबभन्दा इम्पोर्टेन्ट अघिदेखिको कुरा सबैले रिपिट गर्नुभएको data, how to own your own data and how can WorldLink be a part of it or how can we help you restore secure your data भनेर पनि हामी कुरा गर्छौँ। We don't have much time, so काम चाहिँ किन नगरेर आयो? Okay, so we have internet and data connectivity. That is how it all began, होइन? Late 90s, mid 90s मा वर्ल्डलिङ्कबाट चाहिँ मर्केन्टाइल थियो, त्यसपछि बिस्तारै नेपाल टेलिकमको आउँदै गयो। डेटा कनेक्टिभिटी चाहिँ पुग्यो र डेटा कनेक्टिभिटी अहिलेको सबै इनोभेसनको ब्याकबोन भइसक्यो। यसले कहाँ कहाँ इम्प्याक्ट गर्न थाल्यो त भन्दा एजुकेसनमा, हेल्थ केयरमा, इकोनोमीमा, गभर्नेन्स र ग्रोथमा चाहिँ इम्प्याक्ट गर्न थालिसक्यो। सो यो इम्प्याक्टले चाहिँ के गर्छ त अब हामीलाई प्रस्परस मधेसतर्फ डोराउँछ। कनेक्टिभिटी के छ भन्दाखेरि चाहिँ mobile phone usage around 74.8% छ मधेस प्रोभिन्समा, जबकि national average is 73.2%। That is Madhesh is ahead. Given the population, I guess majority of mobile users are in Madhesh province. Smartphone access is 66.9%, जुन नेसनल एभरेज चाहिँ 73% छ। भनेपछि चाहिँ डिजिटलले मात्रै नपुग्ला है, अब there might be some, we might need some hybrid products as well. र इन्टरनेट एक्सेस चाहिँ, ब्रोडब्यान्ड इन्टरनेट एक्सेस चाहिँ 44.7% हाउसहोल्ड्सहरूमा छ। सो मधेस र वर्ल्डलिङ्कले चाहिँ अहिले वर्ल्डलिङ्कले मधेसमा 1,30,000 घरधुरीहरूमा चाहिँ ब्रोडब्यान्ड इन्टरनेट पुर्याइसकेको छ, जबकि मधेसको ओभरअल फिगर 3,10,000को हाराहारीमा देखिन्छ। अनि मधेस र वर्ल्डलिङ्कको अर्को सम्बन्ध के भने अघि मुख्यमन्त्रीज्यूले नि भन्नुभएको थियो कति ठाउँमा फोन लाग्दैन, के लाग्दैन, त्यो भएर मान्छे अलपत्र नपरुन् भनेर मधेस प्रोभिन्सको 1600वटा स्पटमा चाहिँ फ्री हटस्पट्सहरू हामीले as a part of CSR पालिकासँग, लोकल गभर्मेन्टसँग पार्टनरसिप गरेर चाहिँ 1600वटा वाइफाई हटस्पट्सहरू चाहिँ हामीले प्रदान गरेका छौँ। अब के भयो त भने समतल छ, उर्वर भूमि छ होइन, कृषि एग्रिकल्चरको हार्टल्यान्ड हो, चाहे त्यो सप्तरीको बासमती चामल होस्, लालबन्दीको तरकारी होस् होइन, अथवा चाहिँ लाहानको आँप होस्, हामीले सुन्ने पपुलेसन ठुलो छ, 21% जस्तो पपुलेसन चाहिँ मधेसमै केन्द्रित छ। सबभन्दा ठुलो ल्यान्ड बोर्डर र भन्सार पनि यहीँ छ, यही मधेसमा छ। इन्डस्ट्रियल हबको त कुरै नगरौँ होइन, युवा छ। अघि डाक्टर सोहनले पनि भन्नुभएको थियो, त्योभन्दा अगाडि यो स्टार्टअप को लागि फन्डिङ गरेको गभर्मेन्टले दिँदाखेरि चाहिँ एकदमै थोरै प्रोपोर्सनमा छ। टेक क्युरियस पपुलेसन छ। हजुरले हेर्नुभयो भने मधेसबाट हामी काठमाडौँमा पनि साइबर सेक्युरिटी, नेटवर्किङ, आइटीमा चाहिँ यो मधेस प्रोभिन्सको एकदमै धेरै यङ्स्टर्सहरू चाहिँ IT पढ्न गइराख्नु भएको छ। अनि हामी छौँ ट्रान्सफर्मेसनको लागि रेडी छ त्यो युवा। अब मधेस र डिजिटल प्रविधिको प्रयोगले अब समृद्ध मधेसतर्फ कसरी जाने त? स्मल स्मल स्टेप्स है, not big deal. बजार बढिसक्यो, बढिरहेछ, बाटो छ, बजार छ, बजार बढेको बढै छ, जनसङ्ख्या पनि छ, गर्ने आँट पनि छ। अनि उत्पादन चाहिँ के छ त? अझै पनि हामी यो निर्वाहमुखी कृषि नै हो त।
इन्टरनेट र डिजिटल प्रविधि, अब लास्ट टाइम राजनजीहरूले इन्भाइट गरेर कर्णालीमा गएको थियो, त्यहाँ सिन्जाको मेयर साहबले भन्नुभएको थियो इन्टरनेटले हाम्रो धान कहिले रोपिदिन्छ अब भनेर सोध्नु भएको थियो होइन। सो इन्टरनेटको केही न केही इम्प्याक्ट त होला नि त कृषिमा, हुनु पऱ्यो नि होइन। सो के त भने यही इन्टरनेट र डिजिटल प्रविधिले चाहिँ हामी मधेसलाई समुन्नत बनाउन सक्छ। सुरु गरौँ कृषिबाट। कृषि हाम्रो जेनरली के छ, एउटा ठुलो बटलनेक चाहिँ कृषिमा चाहिँ कहाँनिर छ भने कुर्नुपर्छ क्या, मान्छे कुरेर बस्नु नै पर्यो। जनकपुरमा चाहिँ राम जानकी विवाह उत्सव भइरहेछ, लालबन्दीको एकजना काकालाई जान मन छ तर पानी लगाउने बेला भयो कुरेरै बस्नु पर्यो। अनि धान काट्यो, बाली भित्राउने बेला भयो, पानी पर्छ कि पर्दैन पनि थाहा छैन। सिँचाइको सुविधा जेनरली पहाडी भेगभन्दा मधेसमा राम्रै छ होइन। अनि कति पानी दिने त धानलाई, गहुँलाई पानी चाहिन्छ कि चाहिँदैन, केरालाई कति पानी चाहिन्छ, आँपलाई कति पानी चाहिन्छ, हिसाब गर्नु छैन। हामीले मन लाग्दै हालेको हालेको छौँ, कतिले नलबाट ट्युबवेल बनाएर हालेको हुन्छ, कतिले मोटर लगाएर हालिरहेको हुन्छ, कतिले त्यही नजिक इनार खनेर हालिरहेको हुन्छ, कतिले अब मान्छे खेताला लगाएर पनि हालिरहेको छ। लिमिटेसन धेरै भयो। सो ट्रेडिसनल्ली के गरिरहेछ, पानीको वेस्टेज धेरै भइरहेछ। अब हामी कुरा गर्दैछौँ फुड सेक्युरिटी, वाटर सेक्युरिटीको कुरा गरिरहेछौँ, अनि हातले फर्टिलाइजेसन गरिरहेछौँ कि हातले बिउ के अरे मलजल गरिरहेछौँ। त्यसपछि मोनिटरिङ पनि म्यानुअल छ, छाता ओढेर दिउँसो टुक्रुक्क बसेर हेरेरै बस्नु परेको छ। यसले गर्दाखेरि अब के भयो त, डिजिटल टेक्नोलोजी युज गरेर हामीले के गर्न सकिन्छ त भन्दाखेरि अटोमेटेड इरिगेसन, फर्टिगेसन र मोनिटरिङ गर्न सकिन्छ। सानो डिभाइस हो, इन्टरनेट अफ थिङ्स हो होइन, गर्न सकिन्छ। र यसले चाहिँ मान्छेमा डिपेन्डेन्सी घटाएर जाने भयो कि। कसरी त भन्दा हेर्दाखेरि चाहिँ एकदम फ्यान्सी देखिन्छ होइन, तर सिम्पल तरिका छ। एउटा सानो सेन्सर माटोमा हुन्छ, त्यो सेन्सरले माटोमा भएको चिसोपन कति छ, त्यसमा मल कति छ र कुन बाली लगाएको त्यसलाई कति मल चाहिन्छ र कति कति पानी चाहिन्छ भनेर उसले मेजर गर्छ। एउटा वेदर स्टेसनबाट चाहिँ तपाईँलाई आज पानी पर्छ कि पर्दैन, आज बेलुका 8 बजे 9 बजे पानी पर्ने छ भने त यतिकै किन इरिगेसन गरिराख्नु पर्यो। सो वेदर स्टेसनबाट त्यो कम्युनिकेसन भयो। त्यसपछि तपाईँको वेदर स्टेसनले चाहिँ आज बेलुका पानी पर्दैन हेरिसकेपछि यो एउटा सिम्पल एपले, गेटवेले, मोबाइलको एपको थ्रुबाट मेरो 5 बजे आज पानी लगाउने बेला भयो भनेपछि लालबन्दीको खेतमा तरकारी बारी होस् या लाहानको आँप बगैँचा होस् या कतैको उखुबारी होस् या केराबारी होस्, कुनै पनि ठाउँमा बसेर एउटा क्लिक गरेको भरमा चाहिँ उहाँले खेती गरिदिन सक्नुभयो, कुर्नु पनि परेन है। यो हेर्दा चाहिँ एकदम ठुलो, एकदम एकदम धेरै इक्विपमेन्ट देखिए पनि हुन चाहिँ एउटा सानो मोबाइल एप र थोरै किन ड्रिप इरिगेसन हामीले गरि नै राखेका छौँ, त्यसमा एउटा हब राख्ने नै हो। र यो कुरा गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ, हामी यहाँहरूलाई सिकाउन सक्छौँ, प्रविधि हस्तान्तरण गर्न सक्छौँ। Because internet प्रयोग गरिराखेका छौँ, गाउँ गाउँमा पुर्यायौँ भने त्यसबाट चाहिँ अब इकोनोमिक एक्टिभिटी पनि बढाउनु पऱ्यो, निर्वाहमुखी कृषिलाई चाहिँ अब कमर्सियलमा लानु पऱ्यो भन्ने चाहिँ हाम्रो एउटा धारणा हो। सो यो एउटा मेकानिजमबाट चाहिँ we can actually grow our productivity. So मल र जल एकैसाथ भयो, बचत पनि भयो, 20 देखि 30% पानी जोगिन्छ, त्यसपछि तपाईँको 15 देखि 20% चाहिँ फर्टिलाइजर जोगिन्छ। एक त नेपालमा हाम्रो फर्टिलाइजरकै सर्टेज छ होइन, सुनिरहेको छौँ समाचारमा। मान्छे धेरै चाहिएन कि जनसङ्ख्या पलायन भयो, युवा गाउँमा बसेनन् भनेर भएन, अब आत्तिनु परेन। त्यसपछि कुनै पनि ठाउँबाट मोनिटर गर्न पाइयो, फ्रिडमै यही हो नि त होइन। नेक्स्ट कुरा गरौँ, अरू बेनिफिट के हो त, उत्पादन बढ्यो, आम्दानी बढ्यो, राम्रो जीवनस्तर उकासियो र आफ्नो जनसङ्ख्या, जनता, आफ्नो बासिन्दा, लोकल बासिन्दा के भए खुसी हुन थाले, सरकारसँग खुसी, कम्प्लेन छैन, फेसबुक र ट्विटरमा प्रेस बाहेक केही छैन। योभन्दा हामीले खोज्ने के हो त, समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध मधेस, सुखी मधेसी त हो होइन। सो अर्थतन्त्र। अब शिक्षाको कुरा गरौँ, म यसमा धेरै गर्न चाहन्न किन धेरैवटा इनिसिएटिभ भइसकेको छ। डिजिटल क्लासरुम्सहरू हामी स्मार्ट बोर्ड्सहरू राखिराखेका छौँ गभर्मेन्ट स्कुलको क्लासरुम्सहरूमा होइन। सो यो गर्न सकिन्छ, हामीले चाहिँ कनेक्टिभिटी दिन सक्छौँ, दिइ पनि राखेका छौँ। यसलाई चाहिँ धेरै समय नलियो। स्वास्थ्य सेवाको त नेपालमा वान अफ the best इक्जाम्पल्सहरू छ। जस्तै लास्ट टाइम एउटा हुम्लामा एकजना अनमीले नेपालगञ्जको डक्टरसँग भिडियो कन्फरेन्स गरेर चाहिँ एकदमै क्रिटिकल प्रेग्नेन्ट महिलाको डेलिभरी गराइदिनु भएको छ टेलिमेडिसिनको। यो त कनेक्टिभिटीकै स्ट्रेन्थ हो। टेलिमेडिसिन एक्सर्साइज गरि नै राखेका छौँ। हामी नै हेऱ्यौँ भने बर्दिवासमा होला, जनकपुरको त्यहाँको प्रादेशिक हस्पिटलमा गयौँ भने गाउँ गाउँबाट आत्तिएर सानो ज्वरो आउँदाखेरि आएर आत्तिएर बसिराख्नु भएको छ। त्यहीँको स्वास्थ्य चौकीको भनौँ न अहेब होला, एचए हुनुहुन्छ होला या कम्पाउन्डर भनिन्छ हामीले, या मेडिकल अफिसर हुनुहुन्छ भने उहाँले विशेषज्ञ डक्टरसँग कुरा गरेर पनि त सुविधा दिन सक्नुहुन्छ। अर्को घरमै बसेर पनि वृद्ध वृद्धाहरूलाई बाहिर लाइनमा बस्नु नपर्ने गरी कन्सल्टेसन गर्न सकिन्छ।
अनि सिकाउन सकिन्छ कि अघि हुम्लाको अनमीलाई चाहिँ नेपालगञ्जको प्रसुति विशेषज्ञले सिकाउनु भएको जसरी सिकाउनु पनि सकियो। सो हाम्रो मधेसमा चाहिँ सम्भव छ, एकदमै छ, गरी पनि राख्नु भएको छ कतिवटा ठाउँमा। त्यसलाई चाहिँ अब स्केल अप गर्ने बेला भयो and we are ready to support you in any way that we can. Disaster म्यानेजमेन्टमा यो कर्णालीको एकदमै बेस्ट इक्जाम्पल। आउन चाहिँ आउँछ है, हजुरको के हुन्छ भने एसएमएस आउँछ, के आउँछ, तर एनफ टाइम छ त त्यो वार्निङ र अनि रेस्क्यु गर्नको लागि चाहिँ एउटा पाइलट गर्नु भएको रहेछ एकदमै कम समय। सो डिएचएमले चाहिँ 7-8 घन्टा अगाडि चाहिँ जोखिमको भविष्यवाणी गर्न थाल्यो कि एटलिस्ट धनको नभए पनि जनको क्षति चाहिँ कम भइराखेको छ। कतिवटा ठाउँमा त तपाईँको हाइड्रो पावरको सानो लोकल टर्बाइन पनि बचाउन सक्नु भएको छ, चौपाया बचाउन सक्नु भएको छ, गर्भवती महिला बचाउन सक्नु भएको छ, कुनै पनि क्षति गर्न नसक्ने भएको छ। यो रियल इक्जाम्पल हो। सो एउटा एसएमएसले यति धेरै जीवन बचाउँछ। अब सोच्नुहोस्, अघि मैले अघिको स्ट्याटिस्टिक्स हेर्ने भने स्मार्टफोनको पेनिट्रेसन कम छ, लिटरेसी कम छ, अनि फेरि मधेसमा भाषाको डाइभर्सिटी छ क्या, र मोबाइलमा आइरहेको छ नि ट्याङ ट्याङ, कहिले ई सेवाको नोटिफिकेसन आउँछ, कहिले नागरिक एपले पठाउँछ, कहिले ब्याङ्कले पठाउँछ, कहिले के पठाउँछ। मान्छेले साँच्चै सिरियसली लिनुहुन्छ त? या त्यो पठाएको एसएमएस पढ्न सक्ने कतिजना हुनुहुन्छ? एसएमएसले मात्रै काम गर्ला त? के सिंहदरबार अब गाउँ गाउँमा पुगिसक्यो हो त एउटा एसएमएसको कारणले? त्योभन्दा इमेजिन गर्नुहोस्, हजुरहरू वडामा आफ्नो वडा बासिन्दासँग, पालिकासँग या प्रदेशका बासिन्दासँग आफ्नै आवाजमा कुनै पनि कुनाबाट अनाउन्स गर्न सक्नुभयो भने, आज यस्तो यस्तो फलानो नदीको यस्तो समस्या छ, तपाईँहरू कृपया सुरक्षित स्थानमा जानुहोला, सुरक्षित स्थान त्यहाँ छ है। एउटा एसएमएसमा त 150-200 क्यारेक्टरभन्दा जाँदैन, तर इमेजिन गर्नुहोस् वडा अध्यक्षज्यूले, उपमेयरज्यूले, मेयरज्यूले आफूले तोकेको वडामा आफ्नै आवाजमा लाइभ कुरा गरेर इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। एउटा कतै गाउँमा आगलागी भएको छ भने फोन घुमाएर मान्छे आऊ भन्दा एउटा पिए सिस्टमबाट इजिली फलानु ठाउँमा यस्तो आपद पऱ्यो ल सम्पूर्ण के अरे टोलवासीहरू आइदिनु होला सहयोग गर्नलाई भन्न पाइयो, शुभकामना आदान प्रदान गर्न पाइयो। सो यो पनि के हो त? इन्टरनेट र डिजिटल इनेबल्ड पिए सिस्टम्सहरू यो गर्न सकिन्छ। र यो केही ठाउँमा चाहिँ इन्डियामा पनि केही केही ठाउँमा लागू गरेको छ र सजिलोसँग। अब रमाइलो कस्तो छ भने हामीले वाट्सएप ग्रुप बनाउँछौँ, फेसबुक मेसेन्जरमा मेसेन्जर ग्रुप बनाउँछौँ होइन, जस्तो यहाँ सचिवज्यूहरू हुनुहुन्छ, अब अघि त मुख्यमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूको मन्त्री परिषद मन्त्रीमण्डलको एउटा ग्रुप होला, माननीयज्यूहरूको एउटा ग्रुप होला, ओडाको बारेमा चाहिँ ओडा अध्यक्षज्यूहरूको एउटा ग्रुप हुन्छ भने त्यसरी नै यो पिए सिस्टमले पनि ओडा नम्बर 1 को टोल, फलानु टोलको लागि बासिन्दासँग मात्रै कुरा गर्छु भने पनि गर्न सकिने अवस्था छ कि। सो यो कसरी भयो त? जस्तो यो ओडा नम्बर 8 लिउँ, 8 ओडामा चाहिँ 801, 802, 803, 804, 805 भनेर यी फोन नम्बर एक्सटेन्सन जस्तो भयो, जसरी हामीले EPBX use गर्छौँ। सो एउटा सानो एप मोबाइल लिएर भनौँ न मुख्यमन्त्रीज्यू काठमाडौँ जाँदै हुनुहुन्छ, उहाँले के भन्नु पऱ्यो फलानु ओडालाई भने उहाँ एयरपोर्टमा कुर्दै गर्दा पनि सिधै कुरा गर्न सक्नुभयो कि सानो लगानीमा। र वास्तवमा मान्छेलाई चाहिँ मेरो सरकारले मलाई हेरिराखेको छ है, मेरो गार्जियनहरू चाहिँ छन् है मेरो ठाउँमा भनेर अनुभव गर्न चाहिँ दिन सक्छ यो कुरा कुनै पनि बेलामा गर्न सकियो। त्यस्तै अब फाइनली चाहिँ सर्भिलियन्समा त अब हामीले के अरे मध्य प्रदेशमा होस् जहाँ होस् हाइवेमा यति धेरै सर्भिलियन्स छ, हामी गर्न सकिहाल्छौँ। यसलाई चाहिँ म त्यति धेरै इम्पोर्टेन्स दिइनँ, हामीले गरि नै राखेको कुरा हो होइन। अब सर्भिलियन्सले चाहिँ पब्लिक प्लेसेसमा सर्भिलियन्स राख्न सकियो, बजार, बस पार्क, अब स्पेसली सेन्सिटिभ एरियाहरूमा चाहिँ मोसन डिटेक्टर्सहरू राख्न सकियो। अर्को चाहिँ तपाईँको यो जङ्गली जनावरहरूको प्रकोप भइरहेको ठाउँमा गर्न सकियो होइन। अनि क्लाउड बेस्ड भिजन एआई लगाउन सकियो। And finally coming smart parking. म वीरगन्ज र जनकपुर धेरैचोटि आएको छु, यो मध्य प्रदेशका दुईवटा ठुला सहरहरू हुन्। जहिले पनि समस्या के भने मेरो 1 घन्टा चाहिँ कहाँनिर गाडी रोक्न पाइएला भनेर गइरहेको हुन्छ। यसले गर्दा के छ भने तपाईँको एक त इन्धन एकदमै खर्च भइरहेछ, अर्को मान्छेको फ्रस्ट्रेसन, किन अघि डक्टर सोहनले नि भन्नुभएको थियो सर्भिसमा जानु पर्यो, सर्भिस इन्डस्ट्री बढाउनु पर्यो। सर्भिस इन्डस्ट्री त प्रोफेसनल्स आउने हुन्, व्यापारी आउँछन्, मिटिङको लागि आउलान्, काम गर्नलाई आउलान्, गाडी राख्ने ठाउँ छैन, गाडी राख्ने ठाउँ खोज्नलाई आधा घन्टा लाग्छ, राखेको ठाउँमा गाडी सुरक्षित छ कि छैन भनेर चिन्ता भयो भने त। सो यही भइरहेको सर्भिलेन्समा सानसाना चेन्जेसहरू गरेर हामीले के गर्न सकिन्छ, स्मार्ट पार्किङ लन्च गर्न सकिन्छ। यसले चाहिँ 30% तपाईँको इन्धन बचत गर्छ, 150% एडमिनिस्ट्रेटिभ रेभेन्यू बढाइदिन्छ, एक पालिकालाई आउने भयो, 22% कस्ट घटाउँछ, एन्ड 2% चाहिँ पसलहरूलाई पनि त सजिलो भयो होइन, पार्किङको लागि एक्स्ट्रा लगानी गर्नु पर्यो। Thank you very much, I'm going to end it, right. अनि डिस्टेन्स, मान्छे चाहिँ बिना काममा पार्किङ खोज्दै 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 चाहिँ जानु परेन। एउटा अर्को काम चाहिँ हामीले यो पनि गर्न सकिन्छ है। सो अब फाइनल लास्टमा चाहिँ सबै मान्छेलाई डेटाको डर छ क्या।
अनि डेटा सेन्टर भन्ने बित्तिकै 20 करोड, 50 करोड, 100 करोड। अनि जहिले पनि यो लाइसेन्स बनाउने कुरा होस्, जे कुरा होस्, हामी चाहिँ यो नेटवर्क कम्युनिटीमा के छ भने गभर्मेन्टको सर्भर जहिले डाउन किन सरको भर पर्नुपर्छ, सर आउनुभयो भने चल्छ, नत्र सरको भर डाउन हुन्छ भनेर। अब पालिकाहरूले यत्रो 20 करोड 50 करोड लगानी गर्ने ठाउँ छैन, त्यो इन्फ्रास्ट्रक्चर बनाउन सकिँदैन। अनि आजकल इलेक्ट्रिक मेडिकल रेकर्ड छ, त्यो सिसी क्यामेराको फिड होला, के अरे पालिकाको भनौँ न मेयर साहबहरूले गर्नुभएको एड्रेस होला, अनि लोकल डेटाहरू छ, सबै एनालिसिस गर्नु पऱ्यो। हाम्रो सोहन सरको नीति तथा योजना आयोगलाई चाहिने लोकलाइज डेटा चाहिएला, कहाँ राख्ने त भन्दा सिम्पल छ, धेरै लगानी नगरिकन आफ्नो डेटा आफै राख्न सकिन्छ, माइक्रो डेटा सेन्टर बनाएर। यसमै आफ्नै ब्याकअप पनि छ, कुलिङ पनि छ र आवश्यकता अनुसार स्केल गर्न सकिन्छ र यसले खासै ठुलो ठाउँ पनि लिँदैन। सो यस्ता कामहरू चाहिँ गर्न सकिन्छ प्रदेशमा र वास्तवमा मान्छेलाई चाहिँ फिल हुन्छ कि ए केही न केही नयाँ भइराखेको छ है, हुन चाहिँ भइराखेको, जस्तो ई सेवा पेटिएमभन्दा अगाडि आयो, तर हामी नेपालीलाई रियलाइजेसन छैन होइन, गरे हो मर्केन्टाइल र भनौँ न इन्फोसिस सँगसँगै आएको हो, हामीलाई रियलाइजेसन छैन, किनभने हामीलाई थाहै भएन, कसैले भन्दा पनि भनेन, देखाउँदा पनि देखाएन। So this things, small small things, यसले चाहिँ इम्प्याक्ट दिन्छ र डिजिटल मधेस साँच्चै गइराखेको छ है भनेर त्यहाँको पब्लिकमा चाहिँ अलिकति पोजिटिभिटी आउँछ। So thank you very much. मैले यही नै एन्ड गरिहालेँ, मेरो समय पनि सकिहाल्यो। सो यहाँहरू सबैलाई शुभकामना डिजिटल मधेस कन्क्लेभको लागि। मौका दिनुभएको छ आइसिटी फाउन्डेसन र क्यान फेडरेसनलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै कन्क्लेभहरूमा आउन पाऊँ र हजुरहरूलाई चाहिने विज्ञ कुनै पनि परामर्श या ट्रेनिङ्सहरूको लागि छ भने वर्ल्ड लिङ्क हामी चाहिँ तयार छौँ। हाम्रो रिजनल म्यानेजर सतीश सर यहीँ हुनुहुन्छ, रिजनल पिआर सुदीप सर पनि यहीँ हुनुहुन्छ, हाम्रो बर्दिवासमै छ रिजनल अफिस। कुनै पनि बेलामा चाहिँ हामीसँग तपाईँहरूको हामीलाई ट्रेनिङ दिन आइदिनुहोस् भन्दा हामी चाहिँ कुनै पनि बेलामा तत्पर हुन्छौँ। धन्यवाद।